किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्केका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले
नमस्ते सबैजनालाई। म चाहिँ अहिले यो 4-5 लाख कमाउने ठाउँमा आएको छु होइन। अनि हुन त ल्यापटप त ल्याएको छैन मैले, त्यहीँ कसैको उधारो मागौँला, त्यहीँ कमाउने त्यहीँ तिर्ने हो क्या, त्यही डाँडामा अहिले भर्खरै। अब यहाँ तपाईँहरूलाई अगाडि देखाउँछु म होइन, यहाँ पुरै घाममा मजाले पलेटी कसेर डाँडामा सुन्तला खाँदै बदाम छोडाउँदै खाँदै अनि थोक लाउँदै 5 लाख गन्दै होला त्यहाँ। अहिले म देखाउँछु अहिले। कसम यार भने आफै भिडियो बनाइरहेको छु, आफूलाई हाँसो लागिरहेको छ क्या बोल्दाखेरि पनि। यो यता चोबारबाट आउँदाखेरि मात्रै डाँडा नदेखिने हो है, उताबाट यो कलङ्की साइडबाट हेर्दाखेरि यो डाँडै देखिन्छ है फेरि। ल त्यहाँ हेर्नु, अघि मैले भनेको 4-5 लाख कमाउने मान्छेलाई यहाँ सुन्तला बेच्न पनि आइसकेको छ मान्छे यहाँ। अझै योभन्दा पनि धेरै कमाउने हो भने अझै महिनाको 6, 6.5 लाख कमाउने हो भने चाहिँ ऊ त्यो माथिको डाँडामा जाने हो, ट्याक्कै त्यो कौसीमा क्या, घरको कौसीमा। महाकसम यार, जे मुखाए त्यही बोल्दैछ यार, फेरि हामीले पनि पत्याइदिनु पर्ने होइन। उ यो अगाडि हेर्नुलाई इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरू के गरिरहेको छ यिनीहरू, पुरै प्र्याक्टिस गरिरहेको छ नि। हातमा ल्यापटप देख्नुभयो त तपाईँहरूले? सुरुको लाइन को कोले याद गर्नुभयो हेर्नु है।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ।
बिना काम र भिजन पत्याउन थाल्यो भने नमुना चाहिँ पक्कै बनाउँछ। अरे अल्लाह, हाँसो लाग्ने यार भने। ल मजाक आफ्नो ठाउँमा छ होइन, तर नेपालको पुरानो सहरमध्ये किर्तिपुर पनि एउटा हो है, र यहाँको आफ्नै ऐतिहासिक महत्त्व पनि छ। त्यसैले आज चाहिँ म किर्तिपुरमै अवस्थित एउटा बाघ भैरव मन्दिरमा जानेवालामा छु। सो भ्लग चाहिँ लास्टसम्म हेर्नु होला है, इन्टरटेनिङ हुनेवालामा छ। ओके, सो यो चाहिँ बाघ भैरव मन्दिरको इन्ट्रान्स भयो। अब हामी यहाँबाट माथि जान्छौँ। लगभग धेरै माथि छैन, भर्याङ देख्दाखेरि चाहिँ ठुलो लामो देखिन्छ, तर त्यस्तो धेरै पर छैन। र जसरी नेपालमा सबै मन्दिरहरूमा एउटा कमन भनेको पार्टी पौवा हुन्छ, जुन मान्छेहरू यहाँ बस्न सकिन्छ, घरबारविहीन मान्छेहरू। यो चाहिँ हाम्रो मन्दिरहरूमा हुने कुराहरूमा अलिकति गर्व लाग्ने कुरा चाहिँ मलाई यो पनि लाग्छ है। ल हेर्नु है, अझै डाँडामा चढ्दैछु है म। मैले सुरुमा भनेको कुराहरू त याद छ होला नि, अझै डाँडा चढ्दैछु म, माथि पनि केही देखिन्छ होला सायद। ल अगाडि हिँड्दै जाने क्रममा साइडमा अलिकति फोहोरहरू चाहिँ देखियो। हामी पनि यही ठाउँको भएको कारणले गर्दाखेरि अब यहाँको स्थानीय मन्दिरको व्यवस्थापनलाई मात्रै दोष दिन मिल्दैन। कुनै दिन यो सरसफाइ प्रोग्रामहरू भयो भने चाहिँ हामीलाई पनि बोलाउनु होला। मेरो पेजमा कमेन्ट गर्नुभयो भने म आउनेछु पक्कै पनि, किनभने म पनि यतै नजिकैको मान्छे हो। ल करिब 3-4 मिनट हिँडेर म चाहिँ मन्दिरको प्राङ्गणमा आइपुगिसकेँ। अब मन्दिरको भ्यू हेर्नु होला। यो चाहिँ मन्दिरको मेन मन्दिर भयो। जस इन्भाइरोमेन्ट चाहिँ एकदमै पिस छ है, मान्छे एकदमै कम भएको भएर होला, जस मलाई एकदम काम र पिस लाग्यो। जस नेपाली कल्चर, हाम्रो संस्कृति जोगाउनुमा चाहिँ होइन नेवारी कम्युनिटी चाहिँ सबैभन्दा अगाडि छ। यो कुरा चाहिँ म प्राउडली भन्छु है। अब म आफै पनि अब यही कम्युनिटीमा हुर्क्या हो होइन, हुन त म छेत्री हो भए पनि नेवारी कम्युनिटीमा फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँ जुनसुकै जातको तपाईँ यहाँ आउनुहुन्छ, उनीहरूको बाजाहरू प्र्याक्टिस गर्नुहुन्छ भने अलाउड छ क्या। मेरो मामाको छोराहरू होइन जात्रामा बाजा बजाएर हिँड्रा हुन्छ, सानो सानो बच्चाहरू आजभोलि लाखे बन्ने होइन धिमे बाजा बजाउने हुन्छ। यो कुरा चाहिँ धेरै प्राउड फिल हुन्छ क्या। यो मतलब उहाँ नेवार कम्युनिटीले आफ्नो कल्चर जोगाउनलाई चाहिँ एकदम सबैभन्दा अगाडि छ। बाँकी किर्तिपुरको इतिहासको कुरा गर्दा चाहिँ पृथ्वीनारायण शाहको गोर्खाली फौजले 3 चोटिको पालीमा बल्ल किर्तिपुरलाई जितेको थियो। र पहिलो र दोस्रो युद्धमा जुन गोर्खाली फौजहरू हारेको थियो नि, उनीहरूको हतियार चाहिँ लुटेर कति हदसम्म चाहिँ अहिले पनि यो मन्दिरभित्र छ अरे क्या हतियारहरू चाहिँ। र पहिलो युद्धमा चाहिँ पृथ्वीनारायण शाहको एकदमै विश्वासिलो पात्र काजी कालु पाँडे मारिएका थिए र उनैको नाममा एउटा डाँडा रहेको छ। केही दिन अगाडि म त्यहाँ पनि गएको थिएँ भ्लग बनाउनलाई, मेरो भिडियो हेर्न सक्नुहुन्छ है युट्युबमा गएर। किर्तिपुरको इतिहासको बारेमा चाहिँ यहाँ पनि लेखेको रहेछ, भिडियो पज गरेर पढ्नु होला है इन्ट्रेस्ट भएको मान्छेहरूले।
हेलो भन्थ्यो सृजन महर्जन। नमस्तेलाई के भन्छ? जोजोलोपा, जोजोलोपा मलाई थाहा छ। जोजोलोपा भन्छ। मैले अघि आन्टीलाई नि भेटेँ, जोजोलोपा भने है, जोजोलोपा।
एकैछिन त्यहाँको लोकल बच्चाहरूसँग रमाइलो गफगाफ गरेर अनि हल्का फुल्का भ्यूहरू पनि खिचेर अनि त्यहाँबाट म आजको भ्लग चाहिँ एन्डिङ गरेँ। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई पक्कै मन पर्यो होला। अरू पनि यस्तै रमाइलो भ्लगहरू हेर्नको लागि चाहिँ मलाई फलो या मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला है। सबैजनालाई धेरै धेरै धन्यवाद।